ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तपाईँहरू यहाँ हामीसँग म यहाँ कुनै समस्या लिएर आउँदाखेरि त्यसको एन्सर पनि तपाईँ आफै लिएर आउनुहोस्। त्यो एन्सर लिएर आएपछि तपाईँको प्लान दिनु पऱ्यो। यो समस्या भने यसको प्लान यो हो। त्यो भएपछि एकदम तपाईँ एकदम क्विक एक्सनमा जानु सजिलो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा उहाँले के भन्नु भने एउटा त्यो सिटीमा मात्रै सेन्ट्रलाइज भएर भएन, अलिकति जस्तो सुदूर पश्चिममा पनि जानु पऱ्यो, इन्डस्ट्री त्यहाँ पनि डेभलप हुनु पऱ्यो, पूर्वमा पनि हुनु पऱ्यो, तराईका विभिन्न भागहरू हुनु पऱ्यो वस्तु। त्यसले गर्दाखेरि हामीले हाम्रो चाहिँ यो प्लान्ट बेस्ड फाइबरको हामी अध्यक्षले भनिसक्नुभयो, प्लान्ट बेस्ड फाइबर अबको विश्वमा गार्मेन्टको मार्केट भनेको प्लान्ट बेस्ड फाइबर नै भन्छ। किनभने यसले हामीलाई हाम्रो स्किनलाई पनि हार्म गर्दैन, यो हाम्रो चाहिँ मदर नेचरलाई पनि यसले फाइदा गर्छ। त्यो कारणले गर्दाखेरि हामीसँग त्यसको अपार सम्भावना छ र हाम्रो गाउँमा चाहिँ अहिले कुहिएर गइरहेको चाहिँ जुन हाम्रो प्लान्टहरू छ यसलाई हामीले चाहिँ रेसामा परिणत गरेर कपडा बनाएर गऱ्यौँ भने आज विश्व बजारमा यसको धेरै ठुलो डिमान्ड छ। त्यसले गर्दा यसमा पनि हामीले हामी खोज अगाडि बढाउनुपर्छ, यसमा पनि लाग्नुहोस् भनेर उहाँले हामीलाई यो निर्देशन पनि दिनुभएको छ। यसमा हामी उत्साहित छौँ। हाम्रो केही कामहरू योभन्दा अगाडिको उद्योग मन्त्री दामोदर भण्डारीज्यूसँग चाहिँ पश्चिममा केही कामहरू भएको छ र त्यसलाई कन्टिन्यू गर्ने पक्षमा पनि छौँ। र यो आजको मिटिङ पनि म एकदम धेरै सफल भएको जस्तो लाग्छ। र उहाँले यति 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 राम्ररी बसेर अध्यक्षज्यूले हाम्रो भन्नुभयो, आत्मीयता देखाएर, अनि उहाँले चाहिँ एकदम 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 आनन्दले तपाईँलाई नो प्रेसर नो टेन्सन आनन्दमा कुरा गर्नुहोस्। यो वातावरण भनेको सायदै हुँदैन। हामी धेरै आशा साँच्चै अब नेपाल बन्छ भन्नेमा हामी आशावादी छौँ।
सम्माननीयज्यूले विशेष गरेर चाहिँ यो तयारी पोसाक उद्योग सङ्घसँग आबद्ध उद्योगहरूको के समस्या छ, यसलाई कसरी बढाउन सक्छ, बङ्गलादेश, भियतनाम, चाइना, इन्डिया होइन लगायतका मुलुकहरू चाहिँ धेरैमा, श्रीलङ्का पनि अहिले धेरै अगाडि बढ्दैछ, धेरै अगाडि बढिसक्यो, हामी किन पछाडि पऱ्यौँ, यसको लागि के गर्न सकिन्छ भनेर हामीले चाहिँ कुनै जानकारी थिएन। हिजो अचानक चाहिँ अस्ति योभन्दा 3 दिन अगाडि पनि उहाँले चाहिँ हामीलाई चाहिँ बोलाउनलाई चाहिँ खबर गर्नुभएको चाहिँ हामी चाहिँ एउटा भारतमा चाहिँ ठुलो एक्जिबिसन भएको कारणले त्यहाँ गएको थियौँ, हाम्रो संस्थाको 60 जना मान्छेहरू। त्यही भएर उहाँले चाहिँ नभेटिसके फेरि पुनः हिजो चाहिँ फोन आएर हामीलाई चाहिँ बोलावट भएपछि हामीले कुनै पहल नगरिकन म सम्माननीय प्रधानमन्त्रीको सचिवालयले नै चाहिँ खबर गरेर बोलाउनु भयो र यसमा चुनौती के छ, अवसर के छ, हामी कहाँ चाहिँ यो खुल्ला बोर्डरले गर्दाखेरिमा चाहिँ कसरी चाहिँ यो चोरी पैठारी चाहिँ कम गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नुभयो। र यसको विकासको लागि चाहिँ 2005 भन्दा अगाडि जुन चाहिँ हामीसँग मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरि भन्दा अगाडि चाहिँ को अवस्थामा यो तयारी पोसाकलाई पूर्ण फर्काएर नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाएर माथि पुर्याउन सकिन्छ भनेर बुँदागत रूपमा एउटा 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 बुँदा राखेर चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ हाम्रो तयारी पोसाक उद्योगको इतिहास नभनौँ, हाम्रो चाहिँ 2005 भन्दा अगाडि त त्यति बेलाको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफै आएर हाम्रो वार्षिक साधारण सभाहरूमा चाहिँ कार्यक्रमहरूमा आएर पटक पटक बोलाएर कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछिको यो बिचको हेर्दाखेरि हामीले एक दुईवटा मिटिङ चाहिँ प्रधानमन्त्रीज्यूहरूसँग गरेका थियौँ, तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ, म सम्माननीयज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनु पर्यो, यो तयारी पोसाकको विकास हुनु पर्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनु पर्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पर्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ। अब हामीले चाहिँ दुई चारवटा हाम्रो मन्त्रालयमा चाहिँ गरिहाल्न पर्ने कामहरू, अड्केका कामहरू पनि उहाँलाई जानकारी दियौँ। त्यसपछि उहाँले त्यहीँबाट तुरुन्तै निर्देशन दिएर मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ तुरुन्तै जहाँ चाहिँ अहिले नै मिटिङ गरेर उहाँहरूको समस्या समाधान गराइहाल्नुहोस् भनेर चाहिँ निर्देशन दिनुभयो। त्यसरी केही चाहिँ पाइपलाइनमा अलि लामो समय गर्नुपर्ने कामहरूको लागि चाहिँ पनि उहाँले कुरा गर्नुभएको छ, जुन चाहिँ एफटिए कसरी ल्याउने, अमेरिकासँग हामी चाहिँ व्यापार कसरी बढाउने, फ्री ट्रेड एग्रिमेन्ट कसरी गर्ने, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँको कसरी ल्याउने, ठुला मल्टिनेसनल कम्पनीहरूलाई कसरी देशमा चाहिँ यहाँ उत्पादन गर्नको लागि भित्राउने भन्ने हिसाबको चाहिँ काम गर्नुभएको छ। र हाम्रो चाहिँ विशेष गरी रुग्ण उद्योगहरू, तयारी पोसाकका रुग्ण उद्योगहरू यो 20औँ वर्षदेखि बन्द भइराखेको छ। सरकारको रुग्ण उद्योग चाहिँ खुल्यो, हेटौँडा कपडा उद्योग। हामी पनि त त्यही सरकारको चाहिँ अङ्ग हौँ, हामी त कोही बाहिरको होइन भनिसकेपछि त्यो।
यो पनि खुलाउने, यो पनि खुलाउने र यसले चाहिँ राज्यमा चाहिँ आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्नको लागि काम गर्ने भनेर उहाँले तत्कालै चाहिँ मन्त्रालयमा समन्वय गरेर तुरुन्तै फोन गर्नलाई निर्देशन दिनुभयो। त्यसै गरी चाहिँ यो अरू मुलुकहरूमा यो टेक्सटाइलको मिनिस्टरै हुन्छ क्या, मिनिस्ट्री नै हुन्छ। यो मिनिस्ट्री नै राख्नलाई त हाम्रो भोल्युमले पुग्दैन, तर हामी काउन्सिलको रूपमा हामीले अगाडि नै गरिसकेको कामलाई चाहिँ काउन्सिलको रूपमा लगेर बिस्तारै डेभलप गर्दै यसलाई ठुलो चाहिँ देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गरेर लैजाने भनेर उहाँले त्यो काउन्सिल पनि तत्कालै कहाँनिर चाहिँ कसरी सुरु गर्ने त्यो पनि सुरु गर्ने चाहिँ भन्नुभयो, उहाँले निर्देशन चाहिँ दिनुभयो।
निर्देशन,
र त्यही अनुसार अब हामी यसपछि एकचोटि वाणिज्य मन्त्रालयमा पनि सचिवज्यूलाई चाहिँ उहाँले अहिले नै भेटिहाल्नु भनेर चाहिँ उहाँको सचिवालयले समन्वय गरेर गर्नुभएको छ। हामी त्यहाँ जाँदैछौँ अहिले होइन। त्यो लगायतका विभिन्न तपाईँको चाहिँ यो ग्रिन गार्मेन्ट भिलेजका कुराहरू छन्। हाम्रो सहरभरि गार्मेन्टै गार्मेन्ट छ, यसले चाहिँ बिगाइराखेको, यसलाई चाहिँ सरकारले नै जग्गा प्राप्ति गराइदिएर कुनै खाली ठाउँमा त्यसलाई इस्ट्याब्लिस गर्न सक्यो भने साना उद्योगीहरूलाई त्यहाँ चाहिँ एउटा इन्डस्ट्रियल टुरिज्म जस्तो पनि डेभलप गर्न सक्ने र त्यसबाट धेरै अगाडि बढ्न सक्ने भन्ने खालको कुरो पनि गर्ने भयो। र धेरै कुराहरू उहाँले गर्नुभयो। झन्डै हामी एक घन्टाको बसाइमा हुनुहुन्थेन, उहाँ हुनुहुन्थेन, उहाँकै मान्छे हुनुहुन्थ्यो।
आज उद्योग मन्त्री हुनुहुन्थ्यो
झन्डै हामी एक घन्टा उहाँसँग सम्माननीयज्यूसँग चाहिँ गफ गरेर चाहिँ हामी आएका छौँ। हामी चाहिँ एकदमै पोजिटिभ छौँ र जुन चाहिँ निजी क्षेत्रको अहिले गिरेको मनोबल पनि कसरी उच्च हुन्छ, यहाँहरूले नै प्लान ल्याउनुहोस्, यहाँहरूले नै के गर्ने, यसो गर्ने यसो गर्ने भनेर 1 2 3 4 ल्याउनुहोस्, सबै गर्ने। हाम्रो चाहिँ यो plant based fibre, animal based fibre, कपास खेती होइन, जुन चाहिँ हाम्रो संस्थाले चाहिँ उठाउँदै आएको तपाईँको चाहिँ जुन फेब्रिक के अरे हाम्रो जुन fibre to fabric,
fabric fashion, fashion
fabric to fashion, fashion to एक्सपोर्टको चक्र छ, त्यसलाई हुने हिसाबले चाहिँ एउटा चाहिँ अब यो शिक्षालयकै हिसाबले डेभलप गर्ने कि यहाँका जनतालाई यहीँ पढाउने कि, र हाम्रो क्षेत्रमा भएको चाहिँ जेनजी युवाहरू पनि कतिपय तयारी पोसाकमा काम गर्न खोज्नेहरूलाई ट्रेनिङ स्कुलदेखि त्यहाँ चाहिँ लगानीको वातावरण कसरी बनाउने, कसरी चाहिँ यो विकास साझेदार सरकार र निजी क्षेत्र मिलेर काम गर्न सकिन्छ भन्ने विषयमा उहाँले गर्नुभयो। अमेरिकामा चाहिँ अहिले एउटा त्यो टेस्टको कारणले केही मालवस्तुहरू रोकिएको थियो, त्यसको लागि तत्कालै चाहिँ परराष्ट्र मन्त्रालयलाई चाहिँ हजुर त्यो चाहिँ हार्म गर्छ कि छालालाई भनेर त्यो टेस्ट पास हुनुपर्छ, त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर तत्कालै परराष्ट्र मन्त्रालयलाई चाहिँ उहाँले चाहिँ निर्देशन दिएर काम अगाडि बढाउनलाई चाहिँ गर्नुभएको छ।
flammable flammable product भन्छ, त्यस जुलाईबाट लागु भएछ।
अहिले पनि हामी चाहिँ सस्टेन छौँ र हामी चाहिँ निर्यातमा चाहिँ अहिले हामी 10 अर्बको निर्यात गरिरहेका छौँ र हामी निर्यातको तेस्रो मुलुक निर्यातमा दोस्रो हिस्सामा छ, गलैँचा पहिलो हिस्सामा, तयारी पोसाक दोस्रोमा छ भने यी केही मागहरू सम्बोधन भएर हामीले एफडिए गरेर यसलाई 10 फोल्ड 20 फोल्ड बढाएर यो अहिले टोटल नेपालको निर्यात एउटा गार्मेन्टले नै गर्न सक्ने खालको चाहिँ काम गर्न सकिन्छ, जुन चाहिँ हामीले इन्डियासँग पनि उ गर्ने, चाइनासँग पनि समन्वय गर्ने र त्यसरी अमेरिकी मार्केटमा चाहिँ फ्री ट्रेड एग्रिमेन्ट चाहिँ लागू गर्नको लागि पहल गरेर काम गर्न सक्यो भने यसले चाहिँ ठुलो फड्को मार्ने देखिन्छ। सरकार चाहिँ पूर्ण रूपमा निजी क्षेत्र मैत्री छ भन्ने पनि भान भयो आज। र विशेष गरी चाहिँ देशको अर्थतन्त्र नै सरकार हो, अर्थतन्त्र चाहिँ सुधार नगरिकन देश बन्दैन, मान्छे निर्यात गरेर देश बन्दैन, मान्छेले उत्पादन गरेको वस्तु निर्यात गरे मात्रै यो देश बन्छ भन्ने चाहिँ उहाँले प्रष्ट धारणा राख्नु भएको छ। त्यसबाट हामी सम्पूर्ण एकदमै उत्साहित छौँ।